जीवी राई सहकारीसँग सम्बन्धित छ भनेर मात्रै मैले फोकस गरिरहेको छुइनँ कि। तपाईँले कति बुझ्नु भएको छ? ऊ एउटा मानव हो, होइन, नागरिक हरायो, उसको खोजी र उसको उठान गर्ने मेरो दायित्व हो कि होइन?
नेपाली नागरिक हरायो हरायो। हो।
हो नि। अब सहकारीसँग सम्बन्धित छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अदालतले हेर्ला के हेर्ला, त्यो कानुनी बाटो हो।
त्यो कानुनी पाटो भयो।
तर एउटा नागरिकको हिसाबले मैले खोजी गर्नु मेरो अधिकार हो, कर्तव्य हो, होइन?
ए भनेको जीवी राईलाई अब आर्यन राईले खोज्नुहुन्छ, अब लाग्नुहुन्छ, लागि पर्नुहुन्छ।
सुन्नुहोस्, उठाइरहेको छु त, त्यो सरकारले तपाईँको चाहिँ काम गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो, एउटा कुरो होइन नि।
तर एउटा कुरा के थियो भने पनि
यो सत्य कुरा सत्य कुरा भन्नु नि तपाईँहरूले पनि।
होइन, त्यो त मान्यौँ कि, तर के थियो भने कुनै व्यक्ति हरायो भने हामीले पनि पोस्ट राख्थ्यौँ, भिडियो बनाउँथ्यौँ, दुनियाँ गर्थ्यौँ, पछि खोज तलास हुन्थ्यो।
जनतामा आशंका भइसक्यो जीवी राई
तर जीवी राईको खोज तलास चाहिँ के भयो? कहाँनिर यो अड्कियो कि, कहाँनिर यो धागो चुटियो कि,
त्यो धागो चुटेको होइन, त्यो धागो तपाईँको चाहिँ धागोले अब कतै बन्धन बनाएर राखेको हो कि
गाँठो पर्यो?
धागोभित्र गाँठै गएको छ।
गाँठो बनाएर राखेको हो कि, म आकाशमा गएँ पातालमा गएँ कसरी भन्दिनँ बाँकी चाहिँ। ल
अब भनेको हर्क सम्पाङले अब जीवी राई खोजीको विषयमा ट्रेन चलाउनुहुन्छ, अब मानिस हराएको सूचना।
सुन्नु न, सुन्नु न, त्यो ट्रेन सेन त्यसरी यो न त यो जोकिङ गर्ने कुरा होइन। एउटा नागरिक हराएको छ देशको, होइन, उनीसँग केही कुराहरू तन्द्रन मन्दन जोडेको छ र हिजो चाहिँ उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि सडकमा भाषण गर्दै गर्दाखेरि आकाशमा गए, धरतीमा गए, कता कता के के गरेर निकाल्छु भन्नुभएको थियो, होइन?
तर जीवी राई पक्राउनु बित्तिकै धेरै लहरोहरू बजारिन्छ रे के सडकमा,
त बजारिनु पर्यो, देश र जनतालाई नागरिकको तपाईँको अहित हुने ढङ्गले काम गर्छ, बजारिनु पर्यो, किन नबजारिने?
गाडहरू फुक्छन् रे।
एपिसी भोलि जो कोही, म त सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मान्छे हो, गल्ती हुन्छ, म सुध्रिन्छु, मैले गरेको चाहिँ क्राइमको विषयमा म स्वीकार गर्छु, म त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले भोग्नुपर्ने कुरा भोग्छु भन्नु सबैले पाउँछ।
खाएको भए तिर्छु पनि।
खाएको भने तिर्छु, बिगारेको भने कति कुरा जानेर बिगारे, कति नजानेर बिगारे, त्यो तिर्छु भन्नु पर्यो हो।
सङ्गतले बिग्रियो कि?